दमन भयो र एकजना मात्रै तलमाथि भयो भने त उहाँको कुर्सी त्यही दिन सकिन्छ। त्यति विस्फोटक भएका छन् मान्छेहरू। कमसेकम यतिको फिडब्याक त उहाँलाई पनि उहाँका आफ्ना निकायहरूले देलान्, अहिले चलाउने बेला छैन है भन्देलान् जस्तो लाग्छ। होइन मैले दबाइहाल्छु भन्ने उहाँको त्यस्तै हिम्मत छ भने प्रधानमन्त्रीज्यूलाई शुभकामना छ, दबाउँदै जानु नेपाली जनतालाई। कति दिनसम्म खप्ता रहेछन् हामी पनि हेर्दै जाउँला।
जनता चाहिँ डराउनु वाला छैनन्। अब चिया गफमा बिहा
जनता त डराउँदैनन् भनिसके। छाती अस्ति त्यहीँ तिनै आन्दोलनकारीहरूले माथिको सर्ट खोलेर यहीँ गोली हान्नुहोस् तयार छौँ भनिसके। त्यो लेभलमा युवाहरू पुगेका छन्। बाहिर गएर बिक्री भएर अर्काका मुलुकमा गएर बेल्चा चलाउनु भन्दा आन्दोलनमा होमिएर तातो गोली छातीमा थाप्न हाम्रा युवा तयार छन्। कतिजनालाई हान्नुहुन्छ, देशै खाली गरेर बस्नुहुन्छ कि क्या हो? किनभने आखिरी Nepal is most corrupted country भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले भनिसक्यो। भनेपछि हामीलाई त सरम लागिसकेको छ। जसले कुलमानलाई छोयो सक्यो, जसले बालेन्द्र शाहलाई छोयो बल्यो सक्यो। त्यसो चाहिँ गल्ती नगर्नु भनेको हो। त्यसकारण अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले ती दुईटा नामलाई चलाउनु भएको पनि छैन। अदालतका आज्ञाहरू अवज्ञा गर्न थालियो भने जनताले चाहिँ कसरी बुझ्ने त? प्रधानमन्त्रीले नै अब गर्न सकिँदैन भनेपछि अदालतले भोलि हामीलाई कुनै निर्णय गर्ला, यो मान्न सकिँदैन भनेर अदालतलाई इग्नोर गरे भइगयो नि। एक अर्को कुरो, सधैँभरि उहाँहरू सत्तामा हुनुहुन्न पक्का हो। अब नयाँ जेनेरेसनको सत्ता हुन्छ, भ्रष्टाचार विरोधीहरूको चाहिँ सत्ता बन्ने भएको हुनाले छिट्टै नै अब हेर्दै जानु तपाईँ, अहिले युवाहरू आन्दोलनमा छन्। दुर्गा प्रसाईले हिजो अस्ति 11,000 भन्दा बेसी मान्छे त झापामा उतारे। 3 गते लालबन्दीमा पचासौँ हजार मान्छे उत्रिँदैछन्। त्यसै गरेर अरू अरू कार्तिक 24 गतेकै कुरा गर्नुहुन्छ भने नागरिक महासङ्ग्राम अर्को आन्दोलन सुरु हुँदैछ, 7 गते अर्को हुँदैछ, राप्रपाले आन्दोलन छेड्दैछ, रासोपाले आन्दोलन छेड्दैछ। त्योदेखि भन्दा पनि अझै ठुलो कुरो माओवादीले ओपन च्यालेन्ज दिइसक्यो, सडकबाट पनि सदनबाट पनि। अब यो सबै शक्तिहरू एक ठाउँमा जुटेका दिन प्रधानमन्त्रीको कुर्सी गयो। सरकारले अदालतले भने बमोजिम गर्नुपर्छ, किनभने यो मुलुक भनेको कसैको बाउको बिर्ता होइन। यो मुलुकमा नियम कानुन स्थिति अनुसार चल्नुपर्छ मुलुक। अहिलेका युवाले यो कुरो बुझेका छन्। नेपालमा बस्नेले मात्रै होइन, बाहिर गएका र बिक्री भएका 1 करोड नेपालीले पनि बुझेको अवस्था हो यो।
ए यो मुलुक चाहिँ।
अबका युवाहरूले टुलु टुलु बसेर हेर्दैनन्। श्रीलङ्का देखिसके, बङ्गलादेश देखिसके। श्रीलङ्का बाउ हो, बङ्गलादेश बाजे हो। नेपालमा अब फेरि आन्दोलन भयो भने बराजु हुन्छ, बराजु।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। हामी उहाँलाई स्वागत छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, हामी आज यहाँको अभिव्यक्तिहरूमा आन्दोलनको पनि कुराहरू उठान गर्नुहुन्छ।
हजुर हजुर।
बालेनको पछिल्लो स्ट्याटसमा सधैँ आक्रामक हुने प्रधानमन्त्री वा नेकपा एमाले वा राजनीतिविद त यसपालि डिफेन्सिभ जस्तो देखियो।
हजुर
पछिल्लो स्ट्याटस उनले के भने, अदालत तिम्रै, सरकार तिम्रै, वकिल तिम्रै, न्यायाधीश तिम्रै, निर्णय तिम्रो, दोष चाहिँ महानगरलाई, बालेन शाहलाई।
हजुर हजुर हो हजुर हजुर हो हजुर
अनि निकै नै कटाक्ष व्यङ्ग्य हानेपछि मौन थिए।
हजुर
हिजो फेरि प्रधानमन्त्रीले चाहिँ अदालतको त्यो 20 मिटरको फेरि थप निर्णय चाहिँ मान्न सकिँदैन भन्ने अभिव्यक्ति आयो।
हजुर।
कसरी लिनुभएको छ यसलाई?
अनि यस्तो हो, अब वास्तवमा बालेन्द्र शाहले जो भन्नुभयो, धामी पनि आफै बोक्सी पनि आफै भन्नुभयो। अदालतमा हुने न्यायाधीशहरू हुँदा हुँदा प्रधान न्यायाधीशसम्म पनि पार्टी विशेषले नै भागबन्डामा नियुक्त गर्छन् भन्ने कुरो हामीलाई थाहा छ।
हजुर
मैले लगाएको आरोप होइन। महान्यायाधिवक्ता पनि पार्टी विशेषले नै भागबन्डामा लाउँछन्, अख्तियारको प्रमुख पनि भागबन्डामा लाउँछन्। यो सबै कुरा सबैलाई विदित भएकै हो। भन्नुको मतलब अहिलेका न्यायाधीशहरू अहिलेकै सरकारले, किनभने काङ्ग्रेस पनि छ, एमाले पनि छ, उहाँहरूले नै बनाएको हो।
हजुर हजुर।
भनेपछि त्यो अदालतले दिएको निर्णय मान्न सकिँदैन भन्न मिल्दैन। किनभने त्यो अब प्रधानमन्त्रीले नै अदालतले भनेको निर्णयलाई मान्न सकिँदैन भन्नुहुन्छ भने जनताले पनि मान्दैनन् र अराजकता हुन्छ। बरु अदालतले यस्तो निर्णय गर्यो, त्यसलाई चाहिँ कसरी समाधान गर्ने होला भनेर मुलुकको कार्यकारी लागेर त्यसमा छलफल गर्ने।
बालेनले स्ट्याटस लेखेपछि अनि केपी ओलीको यो अभिव्यक्ति आउनुलाई कसरी भन्छ?
हजुर
बालेनले त महानगर होइन, मैले त अदालतको आदेशको पालना गर्न खोजेको, त्यो सूचना दिएको जनतालाई तपाईँहरू बेलैमा सचेत हुनुहोस्, किनबेचमा नलाग्नुहोस् होइन, पछि फसिएला, किनकि अदालतको यस्तो आदेश आयो भनेर मेरो स्ट्याटस मार्फत सूचना दिएको, महानगरको निर्णय होइन नि त्यो, अदालतको निर्णय।
हजुर हो, हजुर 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 मान
अनि आफै झाँक्री आफै बोक्सी भएर महानगर र बालेन शाहलाई बदनाम किन गराउन खोज्छौ?
हजुर होइन, तर जनताले बुझे नि त कुरो। जनताले के कुरो बुझे भने त्यो निर्णय चाहिँ कोर्टको, अदालतको, महानगरपालिकाको होइन। कोर्टले के भन्यो भने त्यो किनारमा रहेका हाम्रा सुकुम्बासी भनिएका रियल सुकुम्बासीको कुरा है, हुकुमबासीहरूको कुरा होइन, नक्कली शरणार्थीको नक्कली
हजुर, हुन पनि डाक्टर साहब 1 लाख जति चाहिँ घरबार विहीन हुने रहेछन् के यो निर्णयले।
वारपार सबै गरेर टोटल गरेर मैले अस्ति सुने अनुसार चाहिँ 5000 फ्यामिलीको कुरा छ अरे, 5000 जति फ्यामिलीको कुरा छ। आखिरमा त्यहाँ बस्ने हाम्रा सुकुम्बासी पनि कुनै चैनले बसेका छैनन्, दुःखै पाएर बसेका छन्, बर्खाको पानी पस्छ, फोहोर हुन्छ।
होइन, सुकुम्बासी काण्डको कुरा र यो खोलातिरको छेउछेउको कुरा फरक हो, दुवै साइड भनेको छ नि त।
बागमती होइन होइन होइन, दुवै साइडमा भनेको छ। अनि के छ भने धेरै जस्तो मानिसहरूले चाहिँ सरकारी जग्गा मिचेर, बागमतीको जग्गा मिचेर घर बनाएका हुकुमवासीहरू छन्। ती हुकुमवासीहरू चाहिँ हुनसक्छ अहिलेका प्रधानमन्त्री निकट पनि होलान्, काङ्ग्रेस निकट पनि होलान्। त्यसकारण अब आफ्नै मान्छेको घर त कसरी भत्काउने, त्यसकारण निर्णय लागू गर्न सकिँदैन भन्ने कुरा
होइन, यो अधिकार छ अदालतको आदेशलाई
अवज्ञा गर्ने अधिकार कसैलाई पनि छैन, छैन छैन।
प्रधानमन्त्रीले, अनि प्रधानमन्त्रीले नै अवज्ञा गरेपछि जनताले के गर्ला?
हो, जनताले के गर्छन्? त्यसकारण यो कुरो सिरियसली लिइन्छ, अदालतले भनेको कुरो मान्नुपर्छ। त्यसकारण त्यो कुरामा बालेन्द्र शाहलाई एक शब्द बोल्न पाइँदैन। यो महानगरपालिकाको निर्णय होइन, यो अदालतको निर्णय हो।
पाइँदैन।
हामी कानुनी राज्यमा बसेको हुनाले अदालतले भनेपछि गर्नुपर्छ।
भनेपछि एमाले के?
एक अर्को कुरो सकिँदैन भन्ने कुराहरू उहाँले उठाउनुभयो।
हजुर,
त्यतिजना व्यक्तिहरूलाई देशभरिमा जग्गा खाली छन्, बोराभरि पैसा जति जति बाँडे पनि पुग्ने पैसा त एनसेलले दिन्छ, बत्तीको पैसा उठाएर दिने हो,
होइन, भ्रष्टाचारीको पैसा उठाएर पनि 10 अरब रुपियाँ खर्च गर्ने भयो भने तिनीहरूलाई राम्रोसँग सम्मान महलमा राख्न सक्ने रहेछ।
सबलाई महलमा राख्न सकिन्छ हो। त्यसकारण भ्रष्टाचारीको पैसा उठाउने, आफूले भ्रष्टाचार नगर्ने, एनसेलले नतिरेका पैसाहरू माफी मिनाए नगरेर सबै पैसा उठाउने र त्यहाँ भएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूको राम्रो उचित व्यवस्थापन गर्ने र बागमतीलाई चाहिँ कञ्चन बागमती, एकदम बागमती कुनै बेलामा थेम्स रिभर त्यस्तै फोहोर थियो, त्यसकारण त्यो रिभर यति फोहोर थियो कि लन्डन सहर नै सार्न खोजेका थिए अन्त। अनि होइन त्यसो नगरौँ, बरु नदीलाई नै हामी सफा गरेर लन्डन सहर यहीँ राखौँ भनेर उनीहरूले चाहिँ सफा गरे। सफा गर्दाखेरि त्यही थेम्स रिभरले लन्डनवासीलाई बचाएको छ। त्यसै गरेर काठमाडौँवासीलाई माथिदेखि तल यसको 32-34 किलोमिटरको जुन डिस्टेन्स छ, दुवै किनारमा हामीले रोजगारीमूलक कुराहरू लगायौँ भने लाखौँ मान्छेले रोजगारी त्यहाँ पाउँछन्। त्यसकारण यसै ऋण उसै ऋण, अरू जे गर्नका लागि पनि ऋण त लिएकै छ, 30 खरबको ऋण त त्यसै पनि नेपाली टाउका परेकै छ। त्यसकारण पैसा उठाउने भ्रष्ट
ऋण लिनै पऱ्यो भने त्यो 22 अरबको लागि जुन व्यापारीको पक्षबाट कुलमानलाई दुःख दिने काम भइरहेछ, त्यही कुरो सर्रक ल्याएर यता दिएपछि सकिगयो नि।
हो, त्यो नगर सबै खुसी पनि हुन्छन्, घर छोड्दिन, त्यो बाघ त्यो रिस्कमा किन बस्छन्?
होइन, कस्तो ढिपी तपाईँको बालेन शाहको राम्रो काममा बालेन शाहमाथि प्रहार, उता हर्कमाथि प्रहार, यता कुलमानमाथि प्रहार, यता आन्दोलनकारीहरूलाई थुनेको छ, आज किन थुन्यो थाहा छैन।
होइन होइन, यसो छ,
यता तपाईँको अदालतको आदेश पनि अब अदालतको मान्न सकिँदैन, एकचोटि होइन पटक पटक उल्लङ्घन भएको छ उहाँबाट।
अदालतको आदेश त मान्नुपर्छ। पटक पटक उल्लङ्घन त भयो, किनभने होइन बाल श्रम शोषण गर्ने महिला छन्, ती महिलालाई अदालतले पनि कारवाही गर्नु भन्दाखेरि कारवाही भएन।
गिरिबन्धुमा पनि त उहाँले बोल्नुभएको हो नि त।
अर्को कुरो उहाँकै क्याबिनेटको मन्त्रीले आइजिपी, हाम्रो प्रहरी प्रशासनको सबैभन्दा ठुलो निकाय, सबैभन्दा उच्च ओहदाको व्यक्ति आइजिपीको जिब्रो थुच्चु भनेको छ, उहाँलाई पनि कारवाही भएन, क्याबिनेटबाट हटाइएन। अदालतका आज्ञाहरू अवज्ञा गर्न थालियो भने जनताले चाहिँ कसरी बुझ्ने त? प्रधानमन्त्रीले नै अब गर्न सकिँदैन भनेपछि अदालतले भोलि हामीलाई कुनै निर्णय गर्ला, यो मान्न सकिँदैन भनेर अदालतलाई इग्नोर गरे भइगयो नि। एक अर्को कुरो, सधैँभरि उहाँहरू सत्तामा हुनुहुन्न पक्का हो। अब नयाँ जेनेरेसनको सत्ता हुन्छ, भ्रष्टाचार विरोधीहरूको चाहिँ सत्ता बन्ने भएको हुनाले छिट्टै नै अब हेर्दै जानु तपाईँ, अहिले युवाहरू आन्दोलनमा छन्। दुर्गा प्रसाईले हिजो अस्ति 11,000 भन्दा बेसी मान्छे त झापामा उतारे। 3 गते लालबन्दीमा पचासौँ हजार मान्छे उत्रिँदैछन्। त्यसै गरेर अरू अरू कार्तिक 24 गतेकै कुरा गर्नुहुन्छ भने नागरिक महासङ्ग्राम अर्को आन्दोलन सुरु हुँदैछ, 7 गते अर्को हुँदैछ, राप्रपाले आन्दोलन छेड्दैछ, रासोपाले आन्दोलन छेड्दैछ। त्योदेखि भन्दा पनि अझै ठुलो कुरो माओवादीले ओपन च्यालेन्ज दिइसक्यो, सडकबाट पनि सदनबाट पनि। अब यो सबै शक्तिहरू एक ठाउँमा जुटेका दिन प्रधानमन्त्रीको कुर्सी गयो। त्यसकारण त्यसपछि भन्ने सरकारले अदालतले भने बमोजिम गर्नुपर्छ, किनभने यो मुलुक भनेको कसैको बाउको बिर्ता होइन। यो मुलुकमा नियम कानुन थिति अनुसार चल्नुपर्छ मुलुक। अहिलेका युवाले यो कुरो बुझेका छन्। नेपालमा बस्नेले मात्रै होइन, बाहिर गएका र बिक्री भएका 1 करोड नेपालीले पनि बुझेको अवस्था हो। यो
ए यो मुलुक चाहिँ कसैको बिर्ता होइन।
बिर्ता होइन, यसो गर्न सकिँदैन, यसो गर्न सकिन्छ, यसो
अनि अदालत पनि नमान्ने, अख्तियारलाई पनि काम गर्न नदिने,
नदिने, अख्तियारलाई काम गर्न नदिने, भ्रष्टाचारका फाइल लुकाउने, त्यसपछि अदालतलाई पनि इग्नोर गर्ने, भ्रष्टाचारीलाई मन्त्री बनाउने, आरोप लागेका मान्छेहरू मन्त्री भएर अगाडि र पछाडि लाभा लस्कर लिएर हिँड्ने।
भ्रष्टाचारीलाई मन्त्री बनाउने।
अबका युवाहरूले टुलु टुलु बसेर हेर्दैनन्। श्रीलङ्का देखिसके, बङ्गलादेश देखिसके। श्रीलङ्का बाउ हो, बङ्गलादेश बाजे हो। नेपालमा अब फेरि आन्दोलन भयो भने बराजु हुन्छ, बराजु भाग्ने हेलिकप्टर पनि नपाइएला।
अब यो
चान्चुने कुरा छैन। नेपाली जागिसके भने साँच्चीकै जाग्छन् र जाग्ने स्थिति उहाँहरूले ल्याउनु भएको हो, अरू कसैले ल्याएको होइन। मुलुकमा थिति ल्याउनु, मुलुकमा भ्रष्टाचार रोक्नु, अदालतको सम्मान गर्नु, अदालतले भने बमोजिम गर्नु। आखिरी न्यायाधीशहरू र प्रधान न्यायाधीशहरू त तपाईँहरूले बनाएको हो त। बालेन्द्र शाह यहाँ कहाँबाट आए? बालेन्द्र शाहलाई त हरेक कुरामा तपाईँहरूले रोकेकै छ त, कामै गर्न नदिएको कुरो त सबैलाई थाहा छ त। त्यसकारण आगामी दिनमा पार्टी खोले अथवा उठे भने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था भयो भने हुनेवाला प्रधानमन्त्री नै बालेन्द्र शाह। यो कुरो देखेको हुनाले उहाँहरूलाई जलन भएको हो, त्यो जलन बोलेको हो।
जलन बोलेको।
अब अदालतले भनेको मानिदिउँ, जस जति सबैले बालेन्द्र शाहलाई दिन्छन्।
यिनीहरूले अनेक रणनीति गर्ने, तर स्ट्याटस मार्फत सबैको रणनीति छताछुल्लो बाहिर ल्याइदिने काम गर्छन्।
छ त सुल्ला आउँछ। यसो छ, यो अहिले यो चाहिँ किन नदिएको, किन नमानेका यिनीहरू भने काठमाडौँ बनाउन साँच्चै खोजेको त बालेन्द्र शाहले हो र यो कुरो विश्वले बुझिसक्यो। अब 20 मिटर गरेर साँच्चीकै बागमती नै बनाएर विश्वको एउटा सुन्दर सहरै बनियो भने जस जति सबै बालेन्द्र शाहलाई जान्छ। त्यसकारण हाम्रो पत्ता साफ हुन्छ। अब हुनेवाला प्रधानमन्त्री उही भयो, युवाहरूले लिइसके। किनभने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको फेसबुकमा फलोवर्स जुन हिसाबले अनफलो गर्ने क्रम बढ्यो नि, त्योबाट पनि उहाँले बुझिसक्नुभयो मेरो पपुलारिटी चाहिँ कस्तो रहेछ भनेर। बालेन्द्र शाहको बढ्ने, उहाँको घट्ने, जति पेले पनि नहुने, मुलुकको प्रधानमन्त्रीले एउटा मेयरसँग सिँगौरी खेल्नुपर्ने त्यस्तो दिन पनि आयो नेपालमा। तर युवाहरू जागिसकेको अवस्था हो। जताततै अहिले उत्साह छ, उमङ्ग छ, हामीले रोजेको व्यवस्था बल्ल आउने भयो भन्दैछन्।
रणनीतिक रूपले चाहिँ पेल्न खोजिएकै देखिन्छ, तर बाहिरी रूपले अब बालेनको नाम चाहिँ लिएको चाहिँ देखिँदैन है प्रधानमन्त्री।
हो, अहिलेका दिनमा हो, तपाईँले ठिक भन्नुभयो। अहिले विगत केही दिनदेखि न बालेन्द्र शाहको नाम लिनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले, न कुलमान घिसिङको नाम लिनुहुन्छ। उहाँहरूको नाम लिन चाहिँ छोड्नुभयो।
अनि त्यही त आफ्ना तर आफ्ना विङ्सहरू तपाईँको शक्ति केन्द्रहरू जस्तै तपाईँको युवा सङ्घ अनि अरू अरूलाई चाहिँ बुस्ट गरेर देखिन्छ।
होइन, फाटाफुट्टा बोल्दैछन् त्यसको अर्थ छैन। होइन, फाटाफुट्टा बोल्दैछन् त्यसको अर्थ छैन। किनभने नेपाली काङ्ग्रेस र एमालेको एकीकरण भएर समीकरण बनेको होइन। देउबाजी र हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दुईजनाको मिलोमतोमा बनेको समीकरण हो। यो समीकरण पनि रामेश्वर थापाजीले बनाइदिएको हो। यो चाहिँ देउबाजीले नै स्वयं भनिसक्नुभयो। त्यसकारण अब रामेश्वर थापाजीले के भन्नुहुन्छ?
काङ्ग्रेससँग निकै असन्तुष्ट छन् अरे के काङ्ग्रेस जन नै।
काङ्ग्रेस जन्नै असन्तुष्ट छन् त। अहिले साँच्चै इलेक्सन नै भयो भने देउपा अल्पमतमा परिसक्नुभयो।
अनि देउबा ओलीकै पनि खटपट सुरु भइसक्यो रे।
हो, त्यो पनि खटपट सुरु भइसक्यो। त्यसकारण अब आखिरी सत्ता टिक्ने भएन। त्यसकारण अहिले नि त्यो त्यता झमेलामा किन लाग्नु भनेर अदालतले भनेको कुरा लागू गर्न सकिँदैन भन्नुभयो उहाँले। त्यसैमा भाका मिलाउनु भयो देउबाजीले। त्यो कानुन मन्त्रीलाई फोन गरेर त्यो अदालतले भनेको नमान्नु नि भनेर अर्डर दिनुभयो देउबाजीले। त्यसो भन्न मिल्दैन। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, मुलुकको कानुन तपाईँलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। कानुनलाई आदर गर्नुहोस्।
होइन, काङ्ग्रेस रणनीतिक रूपले अगाडि बढेको देखिन्छ। ओलीलाई छुच्चो बनाइराख्ने, अनपपुलर बनाइराख्ने होइन, जनतामा गाली खाने खालको वातावरण उनलाई एग्रेसिभली अगाडि बढाउने, काङ्ग्रेस त तैचुप मैचुप भएर बसिरहेछ क्या।
हजुर हजुर हजुर, हजुर हजुर
जति गरी सरकार जति बदनाम हो नेकपा एमालेलाई घाटा हो नि त, किन उसको नेतृत्वमा सरकार
हजुर, उसलाई घाटा पनि हो, तर काङ्ग्रेसले चाहेको एक घन्टाभित्रमा सरकार त गिरिहाल्छ नि, गिरिहाल्छ नि।
घेरिहाल्छ। कति अप्ठ्यारोको बिचमा छन्,
अप्ठ्यारोको बिचमा छन्, त्यसमाथि दिन प्रतिदिन अलोकप्रिय हुँदैछन् भन्ने कुरा अहिलेको जनमतबाट पनि बुझिन्छ। अहिले I love you KP बा भन्ने मान्छे बजारमा भेटिँदैन,
भेटिँदैन। काङ्ग्रेसबाट पनि समर्थन पाएको छैन। जस्तै बालेन शाहको कुलमान घिसिङको कुरामा काङ्ग्रेसले बुढा नीलकण्ठले पनि सपोर्ट नगर्ने भएपछि खुमलटारसम्म मान्छे प्रतिनिधि पठाएर त नि प्रचण्ड कहाँसम्म
काङ्ग्रेसले डिफेन्ड लिदियो। हजुर हजुर हो, पठाए। अब खुमलटारले त बालेन्द्र शाहको विरुद्धमा एक शब्द बोल्दै बोल्दैन। मलाई चाहिँ के लाग्छ भने आगामी दिनमा प्रचण्डजी आफै प्रधानमन्त्री हुनुभन्दा पनि युवाहरूमा हस्तान्तरण गर्न सक्ने क्षमता कसैमा छ भने प्रचण्डमा छ।
छ, उसले आफूभन्दा अरूलाई पनि धेरैचोटि प्रधानमन्त्री बनाएको छन्,
धेरैचोटि बनाएको हो र नयाँ पुस्तामा जाओस् भन्ने रियल्ली उहाँले भनेको हो र आगामी इलेक्सनमा प्रधानमन्त्री बनाउनुहुन्छ प्रचण्डजीले बालेन्द्र शाहलाई। यो कुरो भित्री भित्री रूपबाट कता कता मैले बुझेको छु।
बुझ्नु भएको छ।
हजुर,
अब नेताहरूमा चेत पक्कै पनि पलाओस्। जन असन्तुष्टिहरू निकै नै बढेको छ। विभिन्न शक्तिहरूले, राष्ट्रवादी शक्तिहरूले आन्दोलनको घोषणा पनि गरेका छ होइन। कसरी लिनुभएछ नेपालमा हुन्छ अब
परिवर्तन हुन्छ डेफिनेटली, किनभने अहिले युवाहरू लागिरहेछन्, उहाँहरूले भन्नुहुन्छ त्यो दुई चारजना फुच्चा फुच्ची कराएर केही हुँदैन भन्नुभयो। देउपाले त टुँडी खेल
भनेर के गर्नु? तपाईँको आज 20 दिन जति भयो 7 जना राजावादी युवाहरू समातेको।
समात होइन, समातेको छ होइन होइन, सत्तामा भइसकेपछि त्यत्तिकै समाते भइगयो नि, एउटा स्ट्याटस लेख्यो भने च्याप्प पारिदियो, ल अब समातो।
हेर्नुहोस् त, अनायासै केही छैन, कुनै कद छैन बाहिर। अनि ती मान्छेहरू जसले मैले गल्ती गरेकै छैन भन्ने छ, उनलाई अनायासै यसरी दुःख दिएपछि उनीहरू त झन् विद्रोही भएर निस्किँदैनन् त।
हजुर होइन, सत्ताको उन्माद भन्छ क्या, सत्तामा भइसकेपछि जे गरे पनि हुन्छ। हामी अजम्बरी हौँ, यो मुलुकका जनता भनेका भेडा बाख्रा हुन् र हामीलाई पछि छ्याप छ्यापी भोट हालिहाल्छन् भन्ने उहाँहरूमा छ। हुन पनि विगतको इतिहास हेर्ने हो भने चित्तै नबुझे पनि पहिल्यैदेखि हालिराखेको छ्याप्प छ्याप्प हालौँ भन्ने थियो। तर अहिले यसो बुझ्दाखेरि नेपाली जनमत चाहिँ जनताको चाहिँ किन बाहिर पनि 1 करोड गए, बाहिरबाट पनि नेपालमा फिडब्याक आयो, यसो गर्ने होइन, अब चाहिँ यसो गर्ने हो, युवाहरूले चाहिँ सत्ता लिने हो, युवा र भ्रष्टाचार विरोधीहरू र भ्रष्टाचार नगर्नेहरूको र मुलुक चलाउन जान्नेहरूको हातमा सत्ता जानुपर्छ भन्ने कुरो बाहिर गएका युवा युवतीहरूले पनि फिडब्याक दिए, देशभित्र पनि त्यो रक्त सञ्चार भयो र अहिले नयाँ उत्साह छ त, उत्साह उमङ्ग छ अहिले त। तिनै युवाहरू अहिले सडकमा लागिरहेका छन्। दुर्गा प्रसाईले अब दिन प्रतिदिन आन्दोलन बढाउँदै हुनुहुन्छ। कार्तिक 24 गते नागरिक महासङ्ग्रामको आन्दोलन उनले डिक्लेयर गरि नै सक्यो। त्योदेखि बाहेक महिलाहरूको तर्फबाट पनि हिजो महिलाको पनि केन्द्रीय अध्यक्ष भइसकेको, देशभरिकै महिलाको प्रतिनिधित्व गर्ने कोही व्यक्ति विशेषले पनि आन्दोलन छेड्ने भनेर घोषणा गरिसक्नुभयो। त्यसै गरेर युवाहरू जागिरहेका छन्।
युवाहरू जागिरहेका छन्।
अनि त्यसपछि हजुर
नागरिक महासङ्ग्रामले त 10 लाख जनता ओह्राल्ने दावा गरेको छ।
होइन, त्यो एक म नागरिक महासङ्ग्राम होइन, नागरिक शान्ति महासङ्ग्रामलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने सबैसँग जोडिने र मिल्ने कोसिस गर्नु, मैले मात्रै ढाल्छु भन्ने आडम्बर नलिनु, किनभने काङ्ग्रेस र एमाले चाहिँ मिलेका छन् भने आफू पनि मिल्नु।
नागरिक शान्ति महासङ्ग्राम
त्यसकारण यो कुरा त मैले ती हाम्रा युवा भाइ बहिनीहरू जो आन्दोलनमा छन् त्यही कुरा भनिदिएको हो। अस्तिको एउटा दुर्गा प्रसाईजीको प्रोग्राममा बोलाउनु भएको थियो, म पनि एउटा वक्ताको रूपमा थिएँ, त्यहाँ पनि मैले यही कुरा उठाइदिएँ, सबै मिल्नुहोस् भनेर। त्यसै गरेर रासोपालाई पनि त्यही कुरो पुगेको छ, राप्रपालाई पनि त्यही कुरो पुगेको छ र माओवादीका देशभक्त भ्रष्टाचार विरोधी मुलुकलाई माया गर्नेहरू सबै एकै ठाउँमा जुन बेला उभिन सक्नुहुन्छ त्यसको एक घन्टाभित्रमा सत्ता गयो। बङ्गलादेशको हजुरबाउ बराजु चाहिँ नेपालमा हुनेवाला छ, अब रोक्नै सकिँदैन।
हुन्छ, कसरी एक गराउने? तपाईँ पहल गर्नुहुन्छ? जस्तै अब दुर्गा प्रसाईजी जुन नागरिक आन्दोलन छेडिराख्नु भएको छ, उहाँले मङ्सिर 7 गर्नुभएको थियो, पोहोर पनि मङ्सिर 7 हो।
हजुर हजुर
अब कार्तिक 24 त मङ्सिर 7 भन्दा लगभग तपाईँको 15 दिन अगाडिको हो यो, होइन?
हजुर हजुर,
अब यी दुईजनाको समीकरण चाहिँ कसरी मिलाउन सक्नुहुन्छ?
होइन यो अस्ति त्यहाँ मैले त्यो होइन
मङ्सिर 7सम्म पुगेन भने नागरिक, सुन्नु न, मङ्सिर 7सम्म पुगेन भने नागरिक महासङ्ग्रामले दुर्गा प्रसाईलाई समर्थन गर्ने, तर कार्तिक 24 गतेकै आन्दोलनलाई दुर्गा प्रसाईले समर्थन गर्न आउँछन् त?
मुङ्सिर 7सम्म हजुर होइन, किन यो सबै मिल्ने। अस्ति त्यहाँ चाहिँ प्रबुद्ध वर्गहरूलाई बोलाउनु भएको थियो, थुप्रैजना प्रबुद्ध वर्ग नै आउनुभएको थियो इन्द्रेणी फुडल्यान्डमा। मलाई पनि एउटा वक्ताको रूपमा उठाउनु भयो, मैले सिधै कुरो राखिदिएँ, त्यो कुरो उहाँले पनि मान्नुभयो र त्यहाँ भएका सबै उपस्थित प्रबुद्ध वर्गले ताली बजाएर स्वागत गर्नुभयो।
अनि होइन उपस्थित डाक्टर साहब उपस्थिति हुनु
भन्नुको मतलब, सुन्नु न, भन्नुको मतलब सबै मिल्नु जरुरी छ भन्ने कुराको इन्डिकेसन हो।
होइन, मिल्ने त ल सबै मिल्ने, नेतृत्व कसले गर्ने भनेपछि मान्छन् त
हजुर, होइन, पहिला पहिला एकै ठाउँमा आउँ र बसेर छलफल गरौँ न, एउटा कोअर्डिनेसन एउटा चाहिँ समन्वय समिति बनाउँदा भइगयो नि। सबै रासोपाबाट आउँ, राप्रपाबाट आउँ, नागरिक
महासङ्ग्रामबाट आउँ।
महासङ्ग्रामबाट आउँ, दुर्गा प्रसाईबाट आउन्, तिनी स्वतन्त्र युवाहरूबाट आउन् र माओवादीले पनि आफ्ना प्रतिनिधि पठाइदियोस् र सबै जतिले पनि भ्रष्टाचारको विरोध गर्नुहुन्छ, खुल्न खोजेका फाइलहरू खोलेको हेर्न चाहनुहुन्छ र भ्रष्टाचारीहरूलाई कोचेको देख्न चाहनुहुन्छ र बत्तीका र एनसेलका पैसा उठाउन चाहनुहुन्छ, मुलुकमा कल कारखाना निर्माण गर्न चाहनुहुन्छ, विकास गर्न चाहनुहुन्छ र अदालतको सम्मान गर्नुहुन्छ, अख्तियारको सम्मान गर्नुहुन्छ भने पहिला एक राउन्ड बस्नुहोस् न, कमसेकम त्यति त गर्नुहोस्। आफ्नो आफ्नो डम्फु बजाउँदै हिँड्ने हो भने उनीहरू चाहिँ मिलेका छन्, टाउका टेकिहाल्छन् नि।
होइन यस्तो छ, अब नमिले भने पनि नागरिक आन्दोलन 2080 मङ्सिर 7 गतेको बल्खु आन्दोलनले त्यहाँ मिल्ने कुराहरू थिएनन्, टाउको टाउको मिलेन, जनता त सबै गयो त।
हजुर, जनता सबै गइगयो। त्यसकारण अब नमिले पनि
त्यसकारण नमिले भने पनि जसले माहौल बनाउँछ त्यसलाई जनताले साथ दिने निश्चित छ। फेरि
निश्चित जनता जान्छन्। त्यो दिन त के, त्यो दिन हामीलाई बोलाएको पनि थिएन, स्वतःस्फूर्त हामी गयौँ त, कति गए गए सागरै गयो नि।
हो गएको होइन त, यहाँबाट त कति मान्छे गयो तपाईँले
त्यसकारण यो चाहिँ आवश्यकताले
मिल्ने भए देखाउने गरी मिल्नुहोस्, नभए जसले माहौल बनाउँछ त्यसमा त जनता त जान्छन्, कसैको लागि कुरेर बस्दैनन्।
देखाउने गरी होइन, होइन, जनता जान्छन्, तर मिलेरै गए सबै सामूहिक नेतृत्व लिनु न, सबैको बराबर हक लाग्ने गरेर लिनु न, नभन्नु यो मैले मात्रै लिड गरेको, मैले मात्रै आन्दोलन गरेको कसैले नभन्नु।
कसैले मेरो गोरुको 12 टका नभन। हजुर
सबैजनाको सामूहिक नेतृत्वमा हामीले आन्दोलन गरेको व्यवस्था फाल्नको लागि अब
ल नागरिक आन्दोलन के अरे नागरिक शान्ति महासङ्ग्रामलाई म कन्भिन्स गर्ने भए दुर्गा प्रसादलाई तपाईँ कन्भिन्स गर्नुहोस्।
हजुर, उहाँ त
यदि सामूहिक नेतृत्वमा आउनुहुन्छ भने उहाँलाई welcome छ।
होइन, सबै सामूहिक नेतृत्वमा जानुहोस् भन्ने मेरो शुभकामना हो। रवि लामिछानेजीलाई पनि मेरो शुभकामना।
उनले पनि त सडकमा जान सक्छु भने रविले पनि,
राप्रपाको होइन, राप्रपाले त डिक्लेयरै गरेको छ, राप्रपाको त डिक्लेयरै छ, सडकबाट पनि सदनबाट पनि जान्छु भनेको उसको चुनावभन्दा अगाडिकै कुरो राप्रपाले छोड्दैन।
राप्रपाको त डिक्लेयरै भइसक्यो।
अनि त्यसै गरेर माओवादीले च्यालेन्ज गरिसक्नुभयो, स्वतन्त्र युवा छँदैछन्। यी सबै मिल्ने हो भने जनता यिनीहरूको पक्षमा छन्।
हजुर
जनता यिनीहरूको पक्षमा भएपछि हाम्रो शेरबहादुर देउबाज्यूको र हाम्रो अहिलेका प्रधानमन्त्रीज्यूको केही पनि लाग्दैन। अदालतले भनेको निर्णय लागू गर्न सकिँदैन भन्न पनि पाइँदैन। जहाँबाट पैसा उठाएर भए पनि गर्नुहोस्, आखिरी त्यसै पनि ऋण ल्याउनै भएको छ, जति पनि ऋण ल्याएकै छ, नेपाली टाउका ऋण परेकै छ।
तर प्रधानमन्त्री ओली चाहिँ कठोर छन् अरे क्या आन्दोलनकारीहरू, विशेष गरी राजावादीहरूसँग।
हजुर हजुर
राजावादी त तपाईँको 7 जना समाते मैले पनि अनायासै क्या राति सुतेको ठाउँबाट छापामार शैलीमा गएर समातेर थुनेको आज 20 दिन हुन लाग्यो होइन।
हजुर हजुर, अनि ठिक छ नि, उहाँ कठोर हुनुहुन्छ
अनि अब नयाँ आन्दोलनकारीहरूमाथि त्यही खालको दमन होला, परिस्थिति के सिर्जना होला डाक्टर साहब, के छ तपाईँको यसमा?
होला, त्यो होला। होइन, दमन भयो र एकजना मात्रै तलमाथि भयो भने त उहाँको कुर्सी त्यही दिन सकिन्छ। त्यति विस्फोटक भएका छन् मान्छेहरू, कमसेकम यतिको फिडब्याक त उहाँलाई पनि उहाँका आफ्ना निकायहरूले देलान्, अहिले चलाउने बेला छैन है भन्देलान् जस्तो लाग्छ। होइन, मैले दबाइहाल्छु भन्ने उहाँको अब त्यस्तै हिम्मत छ भने प्रधानमन्त्रीज्यूलाई शुभकामना छ, दबाउँदै जानु नेपाली जनतालाई। कति दिनसम्म खप्ता रहेछन् हामी पनि हेर्दै जाउँला।
जनता चाहिँ डराउनु वाला छैनन्। अब चिया गफमा बिहा
जनता त डराउँदैनन् भनिसके, छाती अस्ति त्यहीँ तिनै आन्दोलनकारीहरूले माथिको सर्ट खोलेर यहीँ गोली हान्नुहोस् तयार छौँ भनिसके। त्यो लेभलमा युवाहरू पुगेका छन्। बाहिर गएर बिक्री भएर अर्काका मुलुकमा गएर बेल्चा चलाउनुभन्दा आन्दोलनमा होमिएर तातो गोली छातीमा थाप्न हाम्रा युवा तयार छन्। कतिजनालाई हान्नुहुन्छ, देशै खाली गरेर बस्नुहुन्छ कि क्या हो? किनभने आखिरी Nepal is most corrupted country भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले भनिसक्यो। भनेपछि हामीलाई त सरम लागिसकेको छ। कहीँ पनि गयो भने यिनीहरू भ्रष्टाचारी हुन् भन्ने कुरो, अरूले भ्रष्टाचार गर्ने सम्पूर्ण नागरिकहरूलाई चाहिँ दोषाउने परिस्थिति बनेको छ। मुलुक विस्फोटतिर गइरहेछ।
भनेपछि दमनहरूको त्यो खालको हुर्मत नगर्नुहोस्।
दमन गर्न सकिन्छ, एउटै माओवादीले काम पुर्याएको होइन, माओवादीले त आन्दोलन गर्छु भनिसक्यो। उनीहरूका सबै जनवर्गीय सङ्गठनहरू चाहिँ अहिले सबै एकजुट भएर उनीहरू चाहिँ भकाभक सम्मेलन गर्ने, युनाइटेड हुने र उनीहरूले भनिसके एकचोटि फेरि।
यहाँ जनता चाहिँ देशको लागि आन्दोलन गर्दैछन्, अनि बालेन शाह न्यु खोज्नलाई तपाईँको एमालेका निकटका कार्यकर्ताहरू आन्दोलन गरेर गेट गर्ने जिन्दाबाद भने थियो एउटा स्टाटसले यिनीहरूको सबै काला करतुत छर्लङ्ग बाहिर ल्याइदियो।
हजुर, सर्लङ्ग बाहिर गयो। त्यसकारण मैले पहिल्यै भने, जसले कुलमानलाई छोयो सक्यो, जसले बालेन्द्र शाहलाई छोयो बल्यो सक्यो। त्यसो चाहिँ गल्ती नगर्नु भनेको हो। त्यसकारण अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले ती दुईटा नामलाई चलाउनु भएको पनि छैन। बिस्तारै कुल हुनुहुन्छ, बरु बुद्धि पुग्छ भने कुलमानजीलाई पनि बोलाउनु, बालेन्द्र शाहलाई पनि बोलाउनु र कसरी चाहिँ हामी मुलुक डेभलप गर्ने हो भनेर छलफल गर्नु र देशभरिका युवाहरूलाई छानेर ल्याउनु र छलफल गर्नु।
यहाँको सुझाव सुन्न सक्ने र त्यो अनुसार त्यसलाई इम्प्लिमेन्ट गर्ने उहाँलाई त्यो शक्ति प्रदान गर्नु, तर स्वभावले त्यो देखिँदैन। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।